मेरो कपाल काट्ने कुराहरू म तपाईँहरूलाई देखाउँछु। जाडो हुन्न यो तातो पानीले?
ल है दर्शकबिन, अब चाहिँ कपाल काट्नु सुरु भयो है त।
आगो रमायो सोते क्या।
एकदम राम्रो काटिदिनु भएको छ। हिसाबले तोङ्बा खानुपर्ने, तर तोङ्बा त के दिनै आउने, बिहान बेलुकै आउने ज्वाइँहरूलाई। हेलो हेलो, सम्पूर्ण बुवा खम्चा भ्लग हेरेर बस्नुहुने दर्शकवृन्दमा यो चिसो चिसो मौसममा यहाँहरूलाई न्यानो न्यानो अभिवादन अनि नमस्कार। र आजको यस नयाँ भिडियोमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सदा जस्तै म रश्मिन र आज पनि एउटा सानो भिडियो लिएर आएको छु। त्यस्तो स्पेसल छैन र पनि आजको जे जस्तो भए पनि आजको भिडियोलाई पनि माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने लागेको छ। र हाम्रो बुवा खम्चा युट्युब च्यानलमा आउने भिडियोहरू के कस्तो लाग्छ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनु होला है। भन्दै भन्दै आजको भिडियोमा चाहिँ के रहन्छ त भन्दाखेरि म प्रत्येक गाउँमा जाँदैछु एकजना अङ्कलकोमा। त्यो चाहिँ किन जाँदैछु त भन्दाखेरि मेरो यो कपाल चाहिँ अलिक लामो भएको छ, कपाल काट्ने बेला भएको छ। अहिले चाहिँ यहाँ टोपी लगाएको छ, जाडो छ एकदम। अब त्यही भएर कपाल कस्तो छ, छोटो या लामो भन्ने देखिएको छैन। त्यसको लागि पनि, कपाल काट्नको लागि पनि, र त्यहाँ अङ्कलको चाहिँ बत्ती कता के कता कोठाको बलेन अरे भन्दै हुनुहुन्थ्यो काकीले चाहिँ। त्यसको लागि पनि म यो चाहिँ त्यो खोल्ने चेक गर्ने बोकेर जाँदैछु। म दुईवटा काम गर्न जाँदैछु, एउटा मेरो कपाल काटी माग्न र अनि काटी माग्ने अङ्कलकै घरमा चाहिँ त्यो बत्ती पनि यसो हेरिदिनको लागि। सामान्य बत्तीहरू चाहिँ मलाई पनि होइन हेर्न आउँछ, यसो जोड्न आउँछ, यस्तो ठुलो चाहिँ होइन, सामान्य कुराहरू चाहिँ आउने भएकोले मलाई बिग्रेको छ हेरिदिनु भन्ने कुरा गर्नुभयो हिजो, अनि त्यही भएर त्यसको लागि जाँदैछु। त्यही नै हुनेछ भिडियो है। हाम्रोतिर चाहिँ एकदमै धुमिरहेको छ है। तपाईँहरूकोतिर के कस्तो छ? आज चाहिँ एकदम धुम्म परिरहेको छ, जाडो छ होइन। अब जाडो भए पनि कपाल काट्नु बाध्यता मेरो लामो भयो है। त्यही नै हो। तपाईँहरूकोतिर सायद घाम लागिरहेको होला या धुमिरहेको होला, यसो जानकारी। यसरी दर्शक महानुभावहरू, पुरै धुम्म छ आज चाहिँ, एकदम चिसो, घाम लाग्ने कुनै छाँटकाँट छैन, एकदम पानी नै पर्ला जस्तो भइरहेछ। सायद तपाईँहरूकोतिर पनि यस्तै होला कि कस्तो छ? हाम्रोतिर चाहिँ यस्तो धुम्म छ, पुरै जाडो छ नि, जाडो, घाम लाग्दैन होला सायदै आज। र म चाहिँ अझै पुगेको छुइनँ त्यो कपाल काटिदिनु हुने अङ्कलको घरमा, म जाँदैछु। अब केही छिन पछाडि पुग्छु र अनि यहाँ मैले गर्ने गतिविधि र अथवा मेरो कपाल काट्ने कुराहरू म तपाईँहरूलाई देखाउँछु, हेर्दै रहनु होला। म सधैँ नै प्राय प्राय अब हजमकोमा जानु टाढो छ गाउँमा, मेरो चाहिँ हजम जत्तिकै उहाँ नै हुनुहुन्छ। फेरि कपाल पनि एकदम राम्रो, हजमले जत्तिकै, हजममा जस्तै होइन, त्यो कपाल काट्ने सेन्टरमा जत्तिकै काटिदिनुहुन्छ। त्यही भएर पनि म सधैँ प्रायः उहाँलाई नै काट्न लगाइराख्छु। र योभन्दा पनि धेरै 2 महिना 1.5 महिना पहिले पनि मैले उहाँसँग कपाल काटेको छोटो भिडियो हालेको थिएँ। आज पनि त्यही भिडियो हुँदैछ, हेर्दै रहनु होला है त। यहाँ परतिर घर चाहिँ म पुग्नु पुग्नु आँटेँ। यो त वहीँ चाहिँ यो पैसाको बोटहरू छ, त्यो भर्खर पैसाहरू उम्रिँदै रहेछ। ए, तर पैसाको बोट यसरी मर्न थालिहाल्छ, के गर्नु। ऊ त्यो त रातो भइगयो। यता बोट रहेछ, तर एक दुईवटा फुलेको रहेछ, देखाउनुहुन्थ्यो चार।
तपाईँहरूलाई। चाँदको टिपेर लगाएको छ पहिले। छि, जाडो छ हौ, जाडो आज एकदमै जाडो, जाडोमा कान ठाडो भने जस्तो भएको छ। ल दर्शकबिन, अहिले चाहिँ म आइसकेँ घरमा। सुँगुर त हेर्नु त, हेर मजाले सुतिरहेछ नि साथीहरू। आइज चरा खानु, जाडले के कक्रेर चोया के लानु के खानु छ त्यहाँ। है है,
भर्खर उठेर
म नि त भर्खर रहेछु। खोइ मौरी छ यहाँ, मौरीको डोर त खतरा खतरा बनाएको छ।
आए। मौरीको डोर त राख्यौँ तर मौरी आएन हौ, बसेन हौ।
कसले बनायो डोर चाहिँ?
यो माथि त्यो गोपालको छोराले बनाउनु लगाएको 1000 रुपियाँ कोटा।
यसलाई 1000 रुपियाँ गोटा?
अँ, 1200 भन्दै थियो, कहाँ हुन्छ
यो खुल्छ होइन फुत्तै?
अँ, निस्किन्छ अरर परर निस्किन्छ।
अनि त्यत्तिकै बनाएको छ त, सामान्य छ त, 1000 रुपियाँ गोटा हुनुहुन्छ।
काठ पनि उसकै हो।
काठको नि
1000 रुपियाँ कोटा किनेको।
1000 रुपियाँ ठिकै हो, अलिक फिनिसिङ भएन नि हौ, अलिक चिटिक्कको हुनुपर्छ नि त 1000 रुपियाँ परिसकेपछि।
है खोइ
त्यत्तिकै बनाएको छ साथीले, सामान्य। जाडो हुन्न ए तातो पानीले? ए ल, खास के भएको अरे बत्ती चाहिँ?
माथि त्यो
ए बामा एक अङ्कल दाउरा गर्दै हुनुहुँदो रहेछ
बन्ने त्यहाँदेखि बन्द भएको छ हौ बेटा।
हो।
माथि खोइ के गर्यो, खोइ के गर्यो गर्यो, खालि बजाइरहन्थ्यो।
फुच्चीले के गरेको त? फुच्चीले बिगाएर क्या हो त? भात पाक्न आँटिसकेछ।
कुन चारोमा जान्छु भन्दैछ
को को जाने चारोमा? चारो अरे हाम्रो पनि जानुपर्ने थियो, भ्याइएन अब।
सुप्रिया।
कता जान्छ तिमीहरू चारोमा? चारो त जानुपर्ने थियो।
त्यो
के गर्नु?
भित्र हुलिस कहाँ राख्यो?
मलाई कपाल काटिदिनु हुने अङ्कल चाहिँ उहाँ नै हो। अब कपाल काटिदिनुहुन्छ, म यो एकछिन बत्ती हेरिदिन्छु त्यस पछाडि। त यो बाबु कहाँ फल्यो यस्तो? त्यो कहाँबाट ल्याउनु भयो?
तल ल्याएको। तल छ नि, तल्लो गाउँमा थुप्रै छ। अलिक पहिलो छिप्पिएको थियो तल।
होइन, कसकोमा छ? राम्रो राम्रो ल्याउनु भयो त ल्याउनु चाहिँ। ल, कोठा त घर त सानो छैन नि त यो त। के भयो डुङ्की डुङ? हँ,
उहाँ माथि छ त नि।
के छ?
कहाँ?
ऊ त्यहाँ।
के चाहिँ
ए मल्टिमिटर के के पो त्यहाँ छ।
यो बलेन के अरे यो आएन यसमा?
छैन कि यो जल्यो जेठा, विचार गर्नु
कहाँ गयो त? यो बल्थ्यो बल्थेन सधैँ
खोइ थाहा छैन।
है। खोइ यसको त ज्याक
होला हौ जेठा, बज्नु छोड्यो के भयो अब?
यो होइन त, होइन त। सन्जिता चाहिँ कसरी चाहिँ बत्नु छोड्यो त? ए यहाँ अनि
कि यो तार चल्यो चल्यो कि
जलेको छैन ल, यो हेर्दा नि त नि।
छैन?
अर्को केही छैन यहाँ ज्याकहरू लाउने चेक ल्याउनु त,
खोइ त्यो के ल्याउनु रे जेठा?
ज्याकहरू लाउनु छैन
क्या खोइ
त्यो के अरे टर्चहरू छैन टेस्ट गर्नुको लागि,
टर्च त छ होला,
रसको चार्जर ल्याउनु।
चार्जरहरू, मोबाइलको चार्जरहरू छैन।
टर्चको त्यहाँ कता कताको छ।
बा हलो बनाउँदै हुन्छ, बाँझो जोत्ने हलो। के गर्ने यो?
हलो बाँधेको यस्तो जुत्ता त पुरानो होला।
बाँझेको लागि जुत्दैन नि।
नानी केस काट्न लाउनु।
लु छु जाडो छ है जाडो दर्शकबिन। अब कपाल यो काट्न पुरै रेडी भयो है। अब चाहिँ हाम्रो बाबाले एकदम दामी काटिदिनुहुन्छ। साह्रै छिटो बढ्ने के मेरो यो मेरो टाउको चाहिँ मलिलो रहेछ क्या, त्यही भएर होला छिटो छिटो बढ्छ, एकदम छिटो छिटो काटिरहनुपर्छ। जाडो छ उस्तै आज घामको अनुहार देख्न नपाइने भएको फेरि। टाउकोपट्टिबाट। ल है दर्शकबिन, अब चाहिँ कपाल काट्नु सुरु भयो है त, हेर्दै रहनु होला।
कहाँ गयो
बजा खोइ ज्याकेट त्यो अर्को।
के भन्छ?
ज्याकेट।
कुन ज्याकेट हौ?
कालो ज्याकेट।
कालो त कहाँ त्यो जङ्गलमा हुँदैन।
अनि के लाग्छ?
ओ बाटे कस्तो यो खुसीले यसो गरेको हो छ्या। माथि बोलाउँदैछ।
छोड्ला छोड्ला अहिले।
माथि बोलाउँदैछ छिटो।
अस्ति माघमा परेको हुन्छ, अब फागुनमा पानी आउने भयो।
ओ कान्छी सुप्रिया आउँदैछ होइन? आउँछ, आउँदैछ।
एक्लै छ भन्नु न। कोसँग छ भन्नु?
एक्लै छ कि को को छ? चिप्लेर लडेर मर्ला नि फेरि त्यो चोप्पला।
खै ए अमेते ल।
अब रमायो सोतेछ।
लो।
कति?
हँ कुन त आजभोलि त 300 भन्छ अरे, अब तपाईँलाई 250 दिनु नि, लिने हो भने, नलिने हो भने म लान्छु नि।
राख्नु।
पैसा चाहिँ चाहियो, म यो फेरि भरे भोलि उठाउनु त आउँदिनँ, म यहाँ बाटो पनि पर्दैन, हो क्या नि त।
बस्नु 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 बस्नु।
ल्याइदिएको दाजुलाई साह्रै
आउनु नि।
अरिङ्गाले भुइँचीको हल्लोडो होइन,
साह्रै साह्रै भन्नु भएर मैले ल्याइदिएको। मसँग यस्तो अझै एक दुईवटा छ,
आलो आलो छ त।
आलै छ। यो मैले भर्खर बेबी भदाएर हामीले गरेको यो आलै छ, अझै तन्किन्छ, यो अझै लामो हुन्छ।
त्यो चाहिँ कहाँबाट यो काट्यो
यो पर त्यो भिरकुना लालबहादुरको बुढी भैँसीको लाप्टा हो।
अरिङ्गाले भुइँचीको रातो रातो गर्ने हो, त्यस्तो डराउँछ।
हो त्यो हिजो अस्ति त्यो तल काटेन हो, त्यसको हो यो।
त्यसको भन्दा नि यस्तो
लु के गर्ने, लु राख्ने हो भने राख्ने, नत्र म त जान्छु अब घर।
हरि खोटो चाहिन्छ यसलाई।
हुन्छ
उहाँहरू मैला सबै म ब्लेडलाई भिजाउनु हो।
यहाँ छ प्लेट।
ऊ तल झर हुन्छ हुन्छ, झिक्क यहाँ आउनु झिक्क हुन्छ। साह्रो ठाडो भयो भने गोरुलाई साह्रो पर्छ।
चिलाउने त चिनिहाल्छु नि, म पनि हलो बनाउने मान्छे हो कि, सब बटारी मरेको
हुन्छ हौ माइला। यहाँ सालदाजले ऊ त्यो दानमा उँधोपट्टि छ कि नानी, त्यो सुभाषको उँधोपट्टि त्यो त काट्यो भने पोहोर मासो काट्छ, मलाई एउटा दिनु होलो भनेछ अरे। काट्नु भ्याउनु थिएन, छक्कै पर्छु मैला। त्यो काट्नु पर्थ्यो अस्ति नै।
बटारी मरेको रहेछ
हो त माइला।
मैलो परेको छैन भने नुहाउनु घाम लाग्यो होला।
पऱ्यो नि, नुहाउनु पर्ने आज।
मैलो भएपछि यो चिप्लोमा काट्दैन।
कप यो काटेपछि नुहाउनु हुने।
यो मेसो हो कि के भन्नु
खै को नि हौ माइला भाइ।
यसो मेसिन पनि यसो चाट लगाइदिइराख्नु न, त्यो छ अलिक टाढो भएर त्यस्तो भुरुरु गर्छ नि।
ए हो नि नानी, हुन्छ।
ए छ।
ठुलो भाइले लेखेको छ।
म त मेन्टो यसो मात्रै को नानी माइला भाइ।
अलिक तेर्सो खुलेर मात्रै, नत्र भने त हलो त काठ त राम्रो रहेछ नि यो त, पक्कोभन्दा धेरै मोटो रहेछ।
हो नि नानी। हो त माइला भाइ।
हो यो त
त्यहाँ छ तलतिर त्यसको आँटी, त्यो पनि बनाउनु पर्ने नानी। खाँचै पो भइगयो हलो खाँचो।
होइन, खाँचै छ अरे भनेको सुनेको थिएँ, अलि मेरो लगेर जो त मैले पनि बनाएर लिएर आएको।
हो हो, खाँचो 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 खाँचो। अनि माइला भाइ, त्यो जङ्गिकामा रुनु, खै म त के भन्नु र। उसको बरु त्यति साह्रो छोराहरूले रुदिँदैन होला, यहाँ त आएर रुनै पर्छ रुनै पर्छ।
त्यो दिदीको त बार्ने जाने त मैले
है, अनि मूर्ति जस्तो होलोले जोतेर फेरि ऊ जिउ दुखेर आइया कि आइया भन।
ल दर्शकबिन, कपाल पनि काटिसक्यो, यस्तो भयो, यस्तो यस्तो
म उता उता जाने
एकदम राम्रो काटिदिनु भएको छ। अब चाहिँ म घर जान्छु, भिडियोहरू अझै बाँकी छ, हेर्दै रहनु होला। यताभित्रको दृश्य देखाउँ तपाईँलाई। एकजना हाम्रो पाहुना आउनुभएको छ, ज्वाइँ साहब। ज्वाइँ साहबले तोङ्बा खानुपर्ने, तर तोङ्बा त के दिनै आउने, बिहान बेलुकै आउने ज्वाइँहरूलाई।
माइला
छानेको छोक्रा ए लु त्यसरी फिलाकर फिलाकर भने घोक्रेदेखि हुँदैन।
यो पनि धेर पो भयो। ल ल राम्रो भयो नि होइन?
राम्रो भयो त।
राम्रो छ नि,
हो बस्छ न, बनाउँछु त तपाईँहरूले एकदमै राम्रो।
हो राम्रो देखिएछ। ल
माइला थपी खानु ल यहाँ
ल ल,
नानी।
तोरी साग आयो यहाँ, तोरी साग
अन्त अस्तिको दिन उकुलेको
ढिलो पो छ।
राखिदिनु ल।
ल ल ल, अब चाहिँ म घरतिर लागेँ दर्शकबिन। यहाँ साग पनि पाइयो, साग लगेर जाँदैछु। जाडो छ, एकदम जाडो भएर यहाँ मारिसकेँ मलाई त, एकदम दगुर्नुपर्छ अब।
दगुरेपछि जाडो भएको छ।